हजुरहरूलाई स्वागत छ।
हजुर, जय मसीह।
हुन्छ, जय मसीह हजुरलाई पनि।
हजुर, हजुरहरूको कसरी बितिरहेको छ दिन?
अहिले हाम्रो दुईजनाको सेवकाईमै छ। उहाँ हामी अहिले दार्जिलिङ डिस्ट्रिक्ट अनि यहाँ म जबडामा, उहाँ चाहिँ नक्सलमा बस्नुहुन्छ हात्तीकिचामा। अनि आज हाम्रो फेरि पनि धेरै दिनमा भेट भयो। अनि हामी एक आपसमा अगमबानीको सेवकाई गर्दै नेपाली जगतमा देश विदेशमा हामी अनलाइन सेवकाईहरू गरिरहेका छौँ। जब 3 वर्षदेखि यहाँ आएर अहिले हामी 2 वर्ष 2.5 वर्ष हुन आयो कि हाम्रो भेटघाट भएको। अनि जहाँसम्म परमेश्वरले हामीलाई यसरी जोड्नु भयो, उहाँले राम्रो बाइबल क्लास सिकाउनु हुँदै थियो। अनि केही दिन म त्यहाँ पनि टच भएँ। अनि त्यहाँ सुरुमा टच भएपछि परमेश्वरको आत्माबाट एक आपसमा हामीलाई एकै हितले अचम्म गरी एउटा खास एउटा परिवारको सदस्य जस्तो दाजुभाइको रूपमा अथवा अगमबाणीको सेवकाईमा हामीलाई एक आपसमा हामी सेवकाई पनि मिलेर बेला बेलामा गर्छौँ र उहाँको सेवकाई बाइबल क्लासदेखि लिएर अगमबाणी लिएर पास्टरी सेवकाईदेखि लिएर धेरै ठाउँमा बिहारमा पनि अस्ति सेवकाई अनि देश विदेशमा अनलाइन मोबाइलबाट जस्तो पनि सेवकाई बाइबल क्लासदेखि लिएर परमेश्वरलाई चाहिनुपर्ने पञ्चदली सेवकाई, त्रिएक पिताको, पिता पुत्र पवित्र आत्माको सेवकाई उहाँ गरेर हिँडिराख्नुहुन्छ। अनि प्रभुले हामीलाई पनि यसरी जोडिराख्नु भएको छ।
हजुर, अनि उमेश प्रजाज्यू, हजुरको बारेमा अलिक बताउनुहोस्, के हो कसो हो, एकअर्काको भेट कसरी भयो, हजुरको सेवाकाई कसरी भइरहेको छ, अलिक बताउनु न हामीलाई।
प्रभुलाई धेरै धन्यवाद र तपाईँहरू सुनिराख्नुभएका सबैजना परमेश्वरको छोराछोरीहरूलाई मेरो तर्फबाट फेरि पनि जय मसीह। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि मैले यो मौका पाएँ हाम्रो प्रफिटज्यूसँग बसेर यसरी कुराकानी गर्न पाउँदा र हजुरसँग यसरी कुराकानी गर्न पाउँदा म आफैले आफैलाई पनि सौभाग्यशाली ठान्दछु र परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो नाम उमेश प्रजा अनि म खास गरीमा मेरो घर मनहरी, म नेपालको मनहरी हेटौडा मकवानपुरको हो म। र मैले इन्डिया दार्जिलिङमा सेवाकाई गरेको करिबन 13 साल भयो। 13 वर्षदेखि म यही दार्जिलिङ सिलगढीमा मैले सेवाकाई गरिरहेको छु। र हाम्रो प्रफिट गङ्गाज्यूसँग मैले लगभग यो 2-3 वर्षको अवधिमा जुन उहाँसँग भेटघाट हुने मौका पायो, अनि त्यो चाहिँ हामीले एउटा पास्टर्सहरूको निम्ति बाइबल स्कुल चलाउँदै थियौँ। अनि त्यसको दौरानमा उहाँ पनि हाम्रो बाइबल स्कुलको एउटा हिस्सा भएर आउनुभएको थियो। अनि त्यहाँदेखि उहाँ चाहिँ अलरेडी प्रफिट नै हुनुहुन्थ्यो, तर हाम्रो कहाँ आउनु हुँदाखेरि त्यतिखेर हामीलाई लाग्थेन कि उहाँ प्रफिट हुनुहुन्थ्यो भनेर। अनि र पनि उहाँ एउटा नर्मल सेवकको रूपमा आएर सिक्दै हुनुहुन्थ्यो। अन्त्यमा हामीले चाल पायौँ कि उहाँ एउटा प्रभुको अगमवक्ता हुनुहुँदो रहेछ, बम्बई कुनादेखि आउनुभएको भन्ने कुराहरू बादमा कुराकानीहरू हुँदै गएपछि जब मेरो उहाँसँग पनि भेटघाट भयो अनि मैले सेवाकाई गर्दै गर्दाखेरि मेरो विशेष सेवाकाई भनेको चाहिँ ब्लाइन्ड अनि ह्यान्डिक्याप सँगसँगै चर्च मिनिस्ट्री पनि हो र साथै मेरो आफ्नो सानो अनलाइन बाइबल स्कुल्सहरू पनि हामीले चलाइराखेका छौँ लोकल एरियामा। अनि अहिले हाम्रो हिमाचल अनि त्यसपछि बिहार अनि सिलगढी अनि बङ्गालमा पनि हाम्रो कामहरू हुँदैछ। अनि परमेश्वरले प्रोफेटिकल मिनिस्ट्रीमा परमेश्वरले चलाइराख्नु भएको छ र उहाँ जस्तो प्रोफिटहरूको बिचमा बसेर सेवाकाई गर्नु पाउँदा त झन् म एकदमै आशिषित भएको छु। र परमेश्वरको कार्य गर्दै गर्दाखेरि मैले आफैले आफैलाई साँच्ची नै जब मैले परमेश्वरलाई समर्पण गरेँ, म एउटा नेपालमा प्रजा चेपाङ समुदायबाट ब्याकग्राउन्ड मेरो नेपालको प्रजा चेपाङ समुदायबाट हो। तर मैले मेरो जीवन मैले जब म 18 वर्षको थिएँ त्यतिखेर नै मैले मेरो जीवन प्रभुलाई समर्पण गरेँ अनि परमेश्वरको आवाजलाई सुन्न थालेँ र परमेश्वरको आवाजलाई सुन्दै बाइबल पढ्न थालेपछि परमेश्वरले उहाँको सेवाकाईमा डोर्याउनु भयो। र अहिले त परमेश्वरले उहाँहरू जस्तो व्यक्ति जब म उहाँसँग भेटघाट गर्दाखेरि मैले पनि प्रोफेटिकल मिनिस्ट्रीको विषयमा मलाई त्यतिखेर थाहा थिएन, थियोलोजिकलको कुरा मैले मानिसहरूलाई सिकाउने गर्थेँ अनि त्यतिकै प्रोफेटिकल त्यो एनोइन्टिङमा हामी मुभमेन्ट गरिरहेका थिएनौँ अनि हामीले सिकाउँथ्यौँ। मैले बाइबल स्कुल चलाउँदै गर्दाखेरि हामीले धेरै पास्टर्सहरूलाई सिकाउने मौकाहरू पायौँ, धेरैजनालाई ट्रेनहरू गरेर हामीले ग्रेजुएसनहरू दिने मौका पायौँ। तर त्यो अभिषेकको कुरालाई चाहिँ हामीले ग्रहण गरिरहेका थिएनौँ।
अनि एक दिन गुरुबाले भन्नुभयो, अनि पवित्र आत्माको अभिषेकले चाहिँ मण्डलीमा वृद्धि ल्याउँछ भन्ने। अनि जब म उहाँसँग जोडिन थालेपछि परमेश्वरले यति साह्रो शक्तिशाली कार्य गर्न थाल्नुभयो कि म आफैले आफैलाई पनि अचम्मित हुन थालेँ कि के साँच्चीकै परमेश्वरले हाम्रो जीवनबाट यो कार्य गरेकै हो त भन्ने कयौँ पार हामीले प्रश्न गऱ्यौँ। अनि गुरुबालाई हामीले जब भेट्दाखेरि उहाँ प्रोफेटिकलको कुरा, अगमबानी कुराहरू, अन्य भाषाको कुराहरू गर्दाखेरि त्यतिखेर हामीलाई अलिकति हाँसो मजाक जस्तो हुन्थ्यो। अनि हामीले कतिपय त्यो कुराहरू गरेका थियौँ। जब मैले, अनि मैले एक दिन मैले प्रार्थना गरेँ। एक दिन मैले प्रार्थना गर्दै गर्दाखेरि मैले साँच्चीकै प्रभु मलाई तपाईँको शक्तिको खाँचो छ भनेर जब मैले प्रार्थना गरेँ, परमेश्वर अचानक परमेश्वर मेरो जीवनमा उत्रिनुभयो। त्यहाँदेखि हाम्रो सेवकाईमा परमेश्वरले उहाँको दान वरदानमा अगाडि बढाइराख्नु भएको छ। अनि यो सेवकाई हामीले 2 साल 3 सालदेखि लगातार हामीले गरिरहेका छौँ। अनि अहिले चाहिँ विशेष गरी परमेश्वरले उहाँको कार्यको लागि लगातार चलाइराख्नु भएको छ। अनि हाम्रो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा आत्मिक अगुवाको रूपमा मलाई बार बार मलाई अगुवाई गर्नुहुन्छ, मलाई उहाँले गाइडेन्सहरू दिइराख्नु भएको छ। यसरी नै हाम्रो सेवकाई चलिरहेको छ। उहाँको सेवकाई अलगै छ, मेरो सेवकाई अलगै छ, तर हामी बिचबिचमा यसरी भेटघाट गर्छौँ र परमेश्वरको कार्यलाई सँगै मिलेर हामीले गरिरहेका छौँ। हाम्रो सेवकाई यसरी नै बिट्दैछ भन्नु पर्यो।
हजुर, यो अगमवाणी सेवकाईको बारेमा धेरैजना थाहा हुँदैन, होइन? यो अगमवाणी सेवकाईमा बोलाइएको छु भनेर चाहिँ हजुरहरूले कसरी थाहा पाउनुभयो र कसरी थाहा पाउन सक्छ? यदि एउटा व्यक्तिलाई अगमवाणी सेवकाईमा बोलावट भएको छ भने त्यो व्यक्ति चाहिँ म अगमवक्ता रहेछु है भनेर कसरी थाहा पाउन सक्छ?
जब यो मेरो सायद हुनसक्छ परमेश्वरले व्यक्तिहरूलाई अलग अलग तरिकाले बोलाएको हुनसक्छ। अनि तर मेरो आफ्नो भाषामा आफ्नो कुरामा बोल्दाखेरि चाहिँ मैले विगत 2013देखि नै मैले सेवकाई गरेको भए तापनि, पास्टरी सेवकाई मैले गरेको भए तापनि, मैले यो कुरा चाहिँ मैले 2021-22मा मैले यो कुराहरू मैले अनुभव गर्न थालेँ। अनि मैले परमेश्वरलाई मैले प्रार्थना गरेँ कि प्रभु मलाई तपाईँले एउटा सित्तैमा दान वरदान दिनुभएको छ, मलाई चाहिँ त्यो तपाईँले दिएकै नौवटै वरदान मलाई खाँचो छ भनेर मैले फास्टिङ बसेँ। अनि मैले 21 दिन फास्टिङ बसेँ। जब म 21 दिन फास्टिङ बसेँ, 21 दिन फास्टिङ बसे पश्चात परमेश्वरले यति प्रभु मसँग, मैले पहिला भन्थेँ प्रभु बोल्नुहुन्छ बोल्नुहुन्छ भनेर हरेक व्यक्तिले बोल्ने गर्थे। अनि मैले जहिले पनि मसँग म सेवकाई गरेको भए तापनि मैले सम्झिन्थेँ कि प्रभु चाहिँ कसरी बोल्नुहुन्छ। सबैले भन्छ प्रभु मसँग बोल्यो, प्रभु मसँग बोल्यो भनेर सबैले भन्छ। अनि मैले चाहिँ प्रभु तपाईँ जीवित हुनुहुन्छ भने चाहिँ अरू कहाँ बोल्ने प्रभु, तपाईँ बेनी हिन कहाँ बोल्ने प्रभु, तपाईँ मोजेस दिनाकरणका साथ बोल्ने प्रभु, तपाईँ ठुल्ठुलो अगमवक्ताका साथमा बोल्ने प्रभु, ठुल्ठुलो पास्टर्सहरूको साथमा बोल्ने प्रभु, के तपाईँ मसँग नि बोल्नुहुन्छ भन्ने कुरा मैले प्रश्न गरेर मैले 21 दिन फास्टिङ बसेँ। 21 दिन मैले उपवासको साथमा मैले प्रार्थना गरे पश्चात परमेश्वरले 21 दिन बादमा मसँग बोल्नुभयो। 21 दिन बादमा मलाई त्यो पवित्र आत्माको शक्ति र सामर्थ्य जो मैले पाएँ, के अरे प्रेरित 1:8 अनुसार जब पवित्र आत्मा तिमीहरू कहाँ आउनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेर भनेको कुराहरू मैले फेस टु फेस मैले येशूसँग मैले इन्काउन्टर भएँ। अनि जब मैले येशूसँग इन्काउन्टर भएँ, मेरो भाषाहरू मेरो बदलिन थाल्यो, म अन्य भाषामा बोल्न थालेँ। अनि जब म अन्य भाषामा बोल्दै गरेको थिएँ अनि परमेश्वरले त्यो ठुलो ज्योतिलाई दिनुभयो। अनि मैले त्यहाँदेखि मैले त्यो अलौकिक शक्ति जुन प्रभुको त्यो सामर्थ्य, पवित्र आत्माको अभिषेक, त्यो अननोन टङ जुन अन्य भाषाहरू मैले बोल्दै गएँ। अनि अन्य भाषाहरू बोल्दै गएपछि परमेश्वरले मलाई यस्तो यस्तो कुराहरू देखाउनु भयो, यस्तो यस्तो कुराहरूमा द्वारा स्पर्श गराउनु भयो। अनि मैले अनि म जब म कोही बेला म सुत्दै गर्दा पनि प्रभुले मलाई बोलाउनु हुन्थ्यो। अनि म जब म बाथरुममा जाँदै गर्दाखेरि पनि, म बाथरुममा बस्दै गर्दा पनि प्रभु मसँग बोल्न थाल्नुभयो। अनि मैले एउटा कुरा, जब प्रभु मसँग बोल्न थाल्नुभयो, प्रभु मसँग बोल्न थाल्नुभयो, प्रभुको आत्मामा म अभिषिक्त हुन थालेँ, त्यो दिनदेखि मेरो जीवनमा समस्या आउन थाल्यो। फेरि त्यो दिनदेखि त्योभन्दा अगाडि म एकदमै राम्रै थियो, राम्रै खाँदै थिएँ, राम्रै हिँड्दै थिएँ। जब मैले प्रभुको राज्यलाई खोजी गर्न थालेँ, मेरो जीवनमा धेरै प्रकारको समस्याहरू आउन थाले। अनि जब मैले बाइबल पढेँ, जब मैले बाइबल पढ्दाखेरि मैले योएलको पुस्तकहरू पढ्दै थिएँ। अनि योएलको पुस्तकहरू पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको अभिषेक आउनुभन्दा अगाडि चाहिँ दुःखहरू आएको कुराहरू हामीले पाए, मैले हेर्दै थिएँ। प्रभुको सामर्थ्य आउनुभन्दा अगाडि दुःखहरू आएको कुराहरू मैले हेर्दै थिएँ। अनि त्यो दुःख पार गरिसके पश्चात परमेश्वरले भन्नुभएको थियो, म मेरो आत्मा चाहिँ अब तिमीहरूमाथि खन्याइदिनेछु। अनि मैले यो कुरालाई मैले रियलाइज गर्दै थिएँ। अनि जब मैले एकान्त समय बिताउन थालेँ, बिहान 4 बजीदेखि लिएर 6 बजेसम्म, 7 बजेसम्म म प्रार्थनामा प्रभुसँग घुटनामा जान थालेँ। अनि प्रभु अगमबानीहरू दिनुभयो। अनि प्रभुले अगमबानी दिनुभएपछि मैले त्यो अगमबानीलाई मैले बोल्न थालेँ। जो प्रभुले दिएको कुरा मण्डलीमा बोल्न थालेँ। अनि मण्डलीमा बोल्न थालेपछि परमेश्वरले त्यो पुरा गर्न थाल्नुभयो, पुरा गर्न थाल्नुभयो। अनि मैले त्यतिखेर पनि मलाई लागेको थिएन कि प्रभुले मेरो जीवनबाट काम गर्नुहुन्छ। प्रभुले अभिषेक दिइसक्नु भएको थियो र पनि त्यो अभिषेकमा म आफ्नो जीवनलाई कार्यमा लागेर प्रयोगमा ल्याइरहेको थिएन। एक दिन अचानक यस्तो समय आयो। यस्तो समय आएपछि एकजना व्यक्ति, मेरो आफ्नै विश्वासी एकजना व्यक्तिको चाहिँ खुट्टा चाहिँ तपाईँको 3 इन्ची खुट्टा छोटो थियो। 3 इन्ची खुट्टा छोटो थियो। अनि 3 इन्ची खुट्टा छोटो थियो। अनि जब घुट्ना टेकेर बस्यो, मैले भने मलाई प्रभुले भन्नुभयो, यसको खुट्टा चाहिँ अब बराबरी हुँदैछ, तैँले विश्वास गर, तैँले रिलिज गर, यसको खुट्टा बराबरीमा आउँछ भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, मेरो प्रभुले भन्दै हुनुहुन्छ कि तपाईँको खुट्टा 3 इन्ची छोटो रहेछ भनेर मैले नाप्दाखेरि 3 इन्ची छोटो थियो। अनि जब मैले प्रार्थना गरेँ, मैले भने, येशूको नाउँमा एक खुट्टा येशूको नाउँमा बराबर आएर रोक, बराबरीमा हो जाऊ र येशूको नाममा रोक भनेर जब मैले आज्ञा दिएँ, अनि मैले प्रभुलाई धन्यवाद दिएँ। अनि मैले चेक गर्न लगाएँ, चेक गर्नुहोस् न तपाईँको जीवनमा प्रभुले बराबरी गर्नुभयो भनेर मैले भनेपछि साँच्चीकै जब त्यो दाजुले, उहाँ एउटा आदिवासी दाजु हुनुहुन्छ यहाँको, अनि उहाँले जब चेक गर्नुभयो, परमेश्वरले उहाँको खुट्टालाई बराबरीमा ल्याउनु भयो। अनि त्यो दिनदेखि चाहिँ मैले जाने कि परमेश्वर मसँग पनि काम गर्नुहुँदो रहेछ, मसँग पनि मेरो कुरा पनि प्रभुले सुन्नुहुँदो रहेछ भन्ने कुराहरू मैले जाने। अनि त्यसपछि यो कुराहरू मैले हाम्रो गुरुबालाई पनि मैले बताएँ। प्रभुले दिएको यो अचम्मको चिन्ह चमत्कार कुरा मैले गुरुबालाई बताउनु भएपछि उहाँले भन्नुभयो, अब म तपाईँको लागि प्रार्थना गरिदिन्छु। अनि जब उहाँले प्रार्थना गरिदिनु भयो, अनि उहाँले प्रार्थना गरिदिनु भएपछि प्रभुले मलाई मेरो जीवनमा भएका जति पनि त्यो ब्लकेजहरू थियो, त्यो प्रभुले त्यो बन्धनहरू टुटाउनु भयो। अनि त्यहाँदेखि अहिलेको सेवकाई हेऱ्यो भने 2 साल भयो। 2 सालमा प्रभुले धेरै जग्गामा इस्तेमाल गर्नुभएको छ। अनि मैले अहिले चाहिँ मैले पक्का मैले विश्वास गरेँ कि परमेश्वर चाहिँ हामीसँग बोल्नु हुँदो रहेछ। म आफैले आफैलाई म अगमवक्ता नै हो भनेर म भन्दिनँ, तर परमेश्वर चाहिँ मसँग बोल्नु थाल्नुभयो। अनि अरूले चाहिँ मलाई तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर बोलाउनुहुन्छ। अनि नजिकको मण्डलीहरूले मलाई अगमवक्ताज्यू आउनुहोस् न, प्रफेटज्यू आउनुहोस् न भनेर मलाई बोलाउनुहुन्छ। तर म आफैले आफूलाई दाबी चाहिँ गर्दिनँ म अगमवक्ता हो भनेर। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि, परमेश्वर चाहिँ यदि परमेश्वरलाई हामीले हृदय दियौँ भने, उहाँको आज्ञामा हामी चल्यौँ भने परमेश्वरले चाहिँ काम गर्नुहुन्छ।
आमेन।
अनि आफ्नो छोराछोरीले बोलेको कुराहरू अगमबानीहरू पनि हुन्छ र त्यो अगमबानीहरू पुरा पनि हुन्छ र परमेश्वरले अचम्मको चिन्ह र चमत्कारको साथसाथमा परमेश्वर जीवित पनि हुनुहुन्छ।
आमेन।
अनि त्यो कारणले गर्दाखेरि अहिलेको समयमा हेर्ने हो भने परमेश्वरले चाहिँ आफ्नो शक्ति चाहिँ आफ्नो जातिहरूमाथि खन्याउँदै हुनुहुन्छ।
आमेन।
अनि आफ्नो जातिमाथि परमेश्वरले आफ्नो शक्ति खन्याउँदै हुनुहुन्छ। तर जब हामीले उहाँको शक्तिलाई रिसिभ गर्छौँ, मानिलिन्छौँ, तब मात्रै त्यो परमेश्वरको अगमबानीले काम गर्ने हो। त्यो परमेश्वरको वचनलाई रिसिभ गर्दाखेरि मैले धेरै धेरै व्यक्तिहरूको पासमा म गएको थिएँ र मैले अगमवक्ताहरूको बिचमा हिलिङ क्रुसेडमा हामीले धेरै जान्थ्यौँ। अनि हामीले प्रभु मसँग कहिले बोल्नुहुन्थ्यो भनेर म जहिले पनि हामी चाहना चाहिँ गर्थ्यौँ, तर कहिले पनि त्यो आफ्नो एक्सनमा गर्दैनौँ थियौँ। म एक्सनमा कहिले गर्दिनँ थिएँ। तर एक दिन प्रभु मसँग साँच्ची नै मैले प्रभुसँग प्रार्थना गरेर मैले खोज्न थालेँ। अनि जो खोज्न थालेपछि चाहिँ त्यो सामर्थ्य मैले चाहिँ चाखेँ। जब मैले त्यो सामर्थ्यलाई चाखेँ, अनि परमेश्वरले अद्भुत कार्य गर्नुभयो।
आमेन, आमेन।
त्यो अद्भुत कार्य, यस्तो अद्भुत अद्भुत कार्य गर्नुभयो कि हामी जहाँ हिँड्छौँ उभिँदाखेरि छायाले पनि काम गर्न थाल्यो।
आमेन।
मेरो आफ्नो सानो युट्युबमा अब धेरै धेरै सब्सक्राइबर छैन, सानो युट्युबमा मैले अलिअलि हालेको छु, सानो सानो जुममा अनलाइनमा मैले सेवा दिन्छु। अनि त्यहाँ हाल्दाखेरि पनि मैले अनलाइनद्वारा प्रभुले, छायाद्वारा प्रभुले काम गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि अहिले हामी सेवाकाई गर्दै गरेका मानिसहरूको निम्ति प्रभुको शक्तिलाई चाहिँ चाखेर हेरौँ, अभिषेकलाई, परमेश्वरको अभिषेकलाई। अनि जबसम्म अभिषेक छैन हाम्रो सेवाका वृद्धि हुँदैन रहेछ। जबसम्म परमेश्वरको अभिषेक हामीसँग रहँदैन तबसम्म हामीले हाम्रो विचारले, हाम्रो सोचले केही गर्न सक्दैनौँ रहेछ। त्यो कारणले मैले चाहिँ यो कुरा चाल पाएँ, प्रभुले मेरो जीवनमा भएको शक्तिशाली कार्यहरू मेरो जीवनबाट गर्न थाल्नुभयो। अनि मलाई निश्चित भयो कि ए म पनि परमेश्वरको एउटा छोरा रहेछु, अगमवक्ता रहेछु भन्ने कुरा मैले कन्फर्मेसन, मेरोमा चाहिँ कन्फर्मेसन भयो, कन्फर्म भयो, मलाई एकदमै कन्फर्म भयो कि जब मैले बोल्न थालेँ प्रभुले गर्न थाल्नुभयो। त्यो कारणले अब हुनसक्छ सबैकोमा एउटै अनुभव हुँदैन, अलग अलग अनुभव होला, तर मेरोमा चाहिँ मैले 21 दिनको फास्टिङ बाटमा प्रभु मसँग स्वयं बोल्नुभयो।
तपाईँ र मेरो उस्तै उस्तै रहेछ। म 20 दिनको फास्टिङमा परमेश्वरलाई 18 दिन त मैले स्वर्गबाट झारेर मलाई मेरो आत्मा लग्नु भएको, अनि जुन दर्शन दिनुभयो त्यो। तर हामीले चाहिँ अझ इसाई मसीह जगतका मानिसहरूले अगमवक्ता भन्न लजाउनु पर्दैन। बाइबलले के भन्छ भन्दाखेरि अगमवक्ताले अगमवक्ताको पीडालाई बोकेर हिँड्छ र जान्दछ र अभिषेक बढ्दछ। त्यही भएर अब्राहमलाई पनि प्रभुले मेरो अगमवक्ता भन्नुभयो क्या। अनि अगमवक्ता त्यहाँदेखि आएका हेरेर अहिलेको पीडा र अथवा यीशु मसीह पनि अगमवक्ताको रूपमा आउनुभयो नि, आत्मा हुनुहुन्थ्यो, शरीरमा आउनुभयो। अनि उहाँ तपाईँको सेवकाई चाहिँ, उहाँको सेवकाई चाहिँ जस्तै छायाबाट भनेको अब यो एकदम सही हो। जस्तै अहिलेको जर्नलमा जस्तै अगमवक्ता प्रेरितहरूको छायाबाट त्यतिखेर मात्र होइन, अहिले पनि प्रभुले गर्न चाहनुहुन्छ नि। तर आफ्नो मण्डली छोराछोरी दाजुभाइ अथवा तपाईँ म अब अगमवक्ता हो, पास्टर गुरुबा भन्नुहुन्छ, आदर इज्जत गर्नुहुन्छ, म तपाईँलाई गर्छु, तर अभिषेकलाई गरेको होइन, हुनु हो नि त। तर यहाँ आत्मामा मेरै बाउ मेरै आमा भनेर लिपासिनु, त्यो रातो माटो र सेतो माटोको कलर बदल्नु त गल्ती हो नि त। अनि तपाईँको जस्तै अहिले म तपाईँ मेरो घरमा आउनुभयो, तपाईँबाट अगमबानी जो भयो, मेरो पास्टरनी आमाको, मेरो मिसेसको जन्म तारिक बताइदिनु भयो एउटा, अनि फेरि दान वरदान मबाट तपाईँलाई खोलिदिनु भयो एउटा। अर्को पोइन्ट तपाईँले के भन्नुभयो, इन्टरनेसनल मिनिस्ट्रीमा तपाईँको पासपोर्ट छ कि छैन, मैले पासपोर्ट उडेको देख्दैछु भन्नुभयो। 1.5 महिना कि 2 महिना म इजरायल पुगेँ।
त्यो चाहिँ मैले तपाईँलाई मेरोबाट सेकेन्ड अगमबानी
त्यही त, इजरायल पुगेँ। अनि तपाईँ म अगमवक्ता हुँ भन्न चाहिँ यहाँ लजाउने पर्ने आवश्यक रहेनछ वचन अनुसारले। अब तपाईँ र मेरो मन बुद्धिले त हामीले सेवा गरेको होइन नि त, परमेश्वरको वचन त जिउँदो तलवार हो नि त। अनि भन्न खोजेको कारण के हो भन्दाखेरि अहिले तपाईँले मुख खोल्ने बित्तिकै कुहिएको मान्छेहरू निक्लिन थाले। हामीले मुख खोल्ने बित्तिकै अघि आउँदा आउँदै तपाईँले देख्नुभयो त बिचरा त्यो नेपालको त्यो के भन्छ उर्लाबारीको ठाउँमा म बोल्दैछु, तर ऊ एउटा विश्वासी भएर यीशुले के भन्नु, बोझमा दबिएका मेरो पास आओ भन्नुभयो, तर ऊ बोझमा यति दबिएको रहेछ कि परमेश्वर फेस टु फेस मुलाकात हुनुभयो मैले मुख खोल्दा। भनेपछि अगमवक्ताहरूले अथवा आत्मा र सत्यताको आराधना गर्ने सेवकहरूले मुख खोलेपछि उनीहरूको छायाबाट, उनीहरूको पाइलाबाट प्रभुले काम गर्नुहुन्छ कि। अर्को कुरो मण्डलीमा के ल्याइसके भन्दाखेरि क्रिस्चियनहरूमा धेरै के ल्याइसके, मलाई प्रार्थना गरिदिनु पास्टर अगमवक्ता मलाई प्रार्थना गर्नु, यो हाम्रो पुर्खौलीको धामी झाँक्रीको जोखाना पारा भयो। तर अगमवक्ताले मुख खोल्ने बित्तिकै प्रभुले आशिष दिनुहुन्छ नि। हामीले अघि मैले के भने बोल्दा बोल्दै परमेश्वर उहाँ उत्रिनु भयो, म यहाँ छु भिडियो कलमा। अनि मैले उहाँलाई के भने यत्रो वर्ष तपाईँ चर्चमा जानुहुन्छ, दसमा पठाउनुहुन्छ, भेटिदिनुहुन्छ, अनि परमेश्वरले खोइ कहाँ के काम गर्नुहुँदैछ, त्यही भएर उपास बस्नुहोस्, परमेश्वरलाई परमेश्वरतिर फर्किनुहोस्। बाइबलले त के भन्छ, तिमीहरू मेरो पास आओ, ममा तिमीहरूमा स्वतन्त्र छ। म जब मलाई र मेरो आत्मालाई जान्दछौ अथवा मेरो वचनलाई जान्दछौ अथवा जो अगमवाणीको सेवकाईलाई जान्दछौ, म तिमीहरूलाई हरेक कदममा आशिष दिन्छु भनेर परमेश्वरले त प्रतिज्ञा गरेको छ नि। तर यहाँनिर जस्तै कोरिन्थी 1 कोरिन्थीको 5 पनि त हामीले तपाईँलाई यहाँनिर 8-9बाट हामीले पढ्यौँ भने, 9बाट पढ्यौँ भने यहाँनिर के भनिन्छ 10-11मा, लोभी लालची एउटा लोभी लालची भाइ छ भने पनि तँसँग बस्नै, त खानै नबस भनेर चाहिँ बाइबलले भन्छ। भनेपछि हामी विश्वास चाहिँ गर्छौँ, तर सबैतिर हामी लोभ लालच रिस डाइ अनि व्यापार बिजनेस गर्छौँ, अनि यसलाई उता यता हेर्छौँ, बाइबल पढ्नु छैन, प्रार्थना गर्नु छैन, अनि त्यसले अगमबानी कसरी गर्छ? अगमबानी चाहिँ तपाईँ र मैले यीशुलाई पाउने र बत्तिसमा लिने बित्तिकै अगमबानीको दान वरदान अथवा आत्मा अथवा पवित्र आत्मा आउनु भयो कि, तर यहाँ फलो गर्नु जानेन मानिसहरूले। तपाईँले अघि के भन्नुहुँदैछ, रिसिभ गर्न जाने सकेनन् क्या त्यो शक्तिलाई। कस्तो लाग्छ त्यो शक्तिलाई रिसिभ गर्न। अब तपाईँ र मेरो भेट भयो, तपाईँ पनि एउटा राम्रो सेवकाई गर्नुहुँदै थियो, म पनि एउटा, म त त्यही हो सेवकाई गरिराखेको छु, तर भेट भएपछि दाजुभाइको सेवकाई के गरिदिनु हो परमेश्वरले? महिमित बनाइदिनु भयो। यो हो क्या सेवकाई। जस्तै अब महिमित भनेको चाहिँ परमेश्वरै आफै महिमाको परमेश्वर हुनुहुन्छ, अनि उहाँको महिमा भनेपछि त हामी त अर्कै लेभलमा जाँदैछौँ अहिले। अब तपाईँ अस्ति त्यत्रो सेवकाई गरेर आउनुभयो, इजरायलदेखि फर्स्टचोटि आउनुभयो भेट्नलाई, कैयौँ पास्टर आएर गइसके, खजुर खाएर गइसके, अब तपाईँ इजरायलको अब यहाँनिर भेटघाट सङ्गति गर्न आज फर्स्टचोटि भनेपछि परमेश्वरको अभिषेक र आत्माले चाहिँ दौडाइरहन्छ। जस्तै मरियमको पेटमा पनि त वचन आयो, तर त्यो वचन बसेर भोलिपल्ट जन्मेन क्या, त्यो मरियमको पेटमा दौडिरह्यो। जब भरिपूर्ण भयो अनि जन्मिएर मानिसको लागि क्रुसमा टाँगियो त्यो देहधारी भएर। यहाँ मान्छेले वास्तवमा बाइबलको वचनलाई इम्पोर्टेन्ट तरिकाले जान्ने हो भने असल तरिकाले ग्रहण गरेका थियो भने त आज हाम्रो जातिहरूमा त ठुलो काम प्रभुले गर्नुहुन्छ नि। अहिले तपाईँले र मैले भनौँ न 2, 2.5, 3 वर्ष बिचको यताको भेटमा प्लस कस्तो खालको सेवा। अब म एउटा सानो भएर गएँ, तपाईँभन्दा त मसँग ठुलो शक्ति छ भनेर म त ठुलो भएर बसिनँ नि त, सानो भए के रहेछ, बाइबल क्लास मैले देखेको छुइनँ, जानेको छुइनँ, चलो जा। तपाईँ र हाम्रो सेवकाई नै अलग बनाइदिनु भयो प्रभुले। अहिले तपाईँले मलाई सिकाउनुहुन्छ, मैले भनेपछि यहाँनिर के छ भन्दाखेरि अलिकति एकता नभएरको हाम्रो जातिहरूमा प्रभुले काम नगरेको हो कि, मकै त पकाएर खाँदैन अथवा गहुँ अथवा धान त खाँदैन, कुटाएर चामल बनाउँछ, भात पकाउँछ, अनि अलिकति वचनमा जाएर मिहिनेत नगरेर हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
एउटा अगमवक्ताको जीवन त्यति सजिलो छैन। अगमवक्ताको जीवन मेरो आफ्नो जीवनमा हेर्दाखेरि चाहिँ म जब जब म प्रशस्तता हुन्थेँ नि, प्रभुले काम गर्नुहुन्न।
त्यो त हो।
जब जब म दुःखमा, मेरो घरमा आवश्यकता, यता मेरो नानीलाई पढाउनु पर्ने कुरा, मण्डलीमा दुःख सतावट, अनि अब म त यता बिहारी बङ्गाली राजवंशीको बिचमा छु र अनि त्यो कारणले गर्दाखेरि अब नेपालीमा म एक दुई घर मात्र छौँ, हाम्रो वरिपरि सबै राजवंशी परिवार हुनुहुन्छ अनि अन्य भाषा बोल्नेहरू व्यक्ति हुनुहुन्छ। अनि जब जब मेरो जीवनमा दुःख आउँथ्यो, परिस्थिति आउँथ्यो, त्यतिखेर चाहिँ मैले परमेश्वर कहाँ जान्थेँ, परमेश्वरका घुट्टामा जान्थेँ। अनि जब जब मेरो जीवनमा जतिखेर दुःख आउँथ्यो नि, मेरो जीवनमा दुःख आएकै बेलामा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ।
आमेन, आमेन। हो नि, हो नि।
अनि मैले यो मेरो अनुभवमा चाहिँ सेवकाई, पास्टर सेवकाई र अगमवक्ता सेवकाईमा चाहिँ सजिलो छैन। कति मान्छे चाहिँ होइन, कति मान्छे चाहिँ त्यो आनन्दको सेवाकाई गर्न चाहन्छ नि त।
होइन,
तर मेरो अनुभव अर्को अनुभव होला, तर मेरो अनुभवमा चाहिँ मैले चाहिँ जब जतिखेर मलाई दुःख आयो त्यतिखेर मैले मुख खोलेँ। मेरो दुःख मलाई दुःख भएको बेलामै बिमारीहरू आउँछ फेरि। अनि मलाई सतर्क भएको बेलामै अनि तपाईँको धेरै मानिसहरू कोही मर्न लागिरहेको हुन्छ, कोही भूतात्माले भेटिरहेको, तर मलाई चाहिँ यता दुःख छ, मलाई चाहिँ समस्या छ, तर यता म घुट्ना पनि टेक्दैछु, प्रभुसँग प्रार्थना पनि गर्दैछु, त्यो समस्यासँग लड्दै पनि छु। अनि त्यतिखेर चाहिँ म रित्तिएको बेलामा चाहिँ प्रभु मसँग बोल्नु भएको, पुऱ्याउनु भएको।
आमेन, पुऱ्याउनु
अनि त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यो अगमवक्ता सेवाकाई, यो सेवाकाईमा बग्नु अलिक गाह्रो छ। परिस्थिति परिस्थिति एकदम गाह्रो छ, तर जब प्रभुको अभिषेकलाई हामीले लिएर हिँड्छौँ नि, तब हामी विजय पाइरहेकै हुन्छौँ।
आमेन, आमेन। आमेन।
पाएर मैले यो विगतको दिनमा म बिहारको सेवाकाईमा थिएँ। बिहारको सेवाकाईमा जाँदै गर्दाखेरि लगभग तपाईँको बिहारीहरूको बिचमा मैले सेवाकाई गर्दा एक हप्ता दुई हप्ता मैले त्यहाँ विशेष सेवा गर्दाखेरि 100 जनाको बिचमा, 200 जनाको बिचमा जब मैले हिलिङ क्रुसेड, त्यतिखेर कतिजनालाई हातले छुनु परेको थिएन। म हिँड्दै थिएँ, मैले अघि भने छायाको कुरा गरेँ, हिँड्दै थिएँ, जस्तो छायाले भेट्ने बित्तिकै कोही लड्ने लडिरहेको छ, चङ्गाइ हुने चङ्गाइ भइरहेको छ, आँखा नदेख्ने देखिरहेको छ, अनि उल्टी गर्ने उल्टी गरिरहेको छ।
उल्टी गर्ने उल्टी गरिरहेको
भन्नुको मतलब यो त मैले त होइन नि त, किनभने त्यो हामीभित्र भएको त्यो पवित्र आत्माको अभिषेकले हो नि त।
होइन नि। आमेन, आमेन, आमेन।
अनि हाम्रो नेपाली समाजमा हाम्रो अहिलेको जेनेरेसनले खोज्ने भनेको नै पवित्र आत्माको अभिषेक हो, पवित्र आत्माको दान र वरदान।
ओ हालेलुया, आमेन, आमेन। त्यो शक्ति।
अनि सबैभन्दा ठुलो सम्पत्ति नै मलाई जहाँसम्म लाग्छ परमेश्वरको दान अनि वरदान।
अब तपाईँले, सरी, अहिले यो त जस्तै अहिले यहाँ 3 वर्षदेखि म आएको त गवाई सिलगढीमा पसेको सुनिहाल्नु भयो होइन। अहिले तपाईँले यहाँ देखिरहेको छ, तपाईँको खुदको घर छ यहाँ, थुप्रो यहाँ छ, म कुन तरिकाले चल्दैछु यत्रो, मतलब एउटा उदाहरण तपाईँले एउटा गवाई। अब यो के मेरो बल बुद्धिले हो त? तपाईँ र मेरोमा अब हरेक कुरामा कति फरक छ। तपाईँ यहाँ एकदम ट्यालेन्ट हुनुहुन्छ, ऊ हुनुहुन्छ, तर म welcome, म सिम्पल छु, सिम्पल तरिकाले जिन चाहन्छु। अनि तर म भित्र भएको अभिषेकले त मेरो घर परिवार खाना लाउन सबै क्षेत्रमा त परमेश्वरले ढाक्नु भएको छ नि त, उहाँ त हाम्रो ढाल हुनुहुन्छ नि त। अनि यो अभिषेकको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो, मैले त्यो भिडियोहरू पनि हेरेँ। अनि यो जुन अभिषेकलाई हामीले जान्दछौँ भने चाहिँ सायद हाम्रा मानिस जातिहरूमा चाहिँ सेवकाई अप्ठ्यारो पर्दैन मलाई चाहिँ लाग्छ है। तपाईँले चाहिँ अब तपाईँ चाहिँ एउटा सायद यो लेभलमा अगमबानीको सेवकाई खुलेकै नि भर्खरै भन्नुभयो। पहिला त म आउँदा पनि पास्टरी सेवकाई गर्नुहुन्थ्यो, बाइबल क्लासतिर कुद्नुहुन्थ्यो। जब मसँग अनि एकचोटि तपाईँको त्यो के भन्छ दोकानमा गएर पनि भने तपाईँ अगमवक्ता हो, तपाईँ यहाँ दोकान के गरिराखेको, दोकान त अगमवक्ताले गर्दैन, बन्द हुँदैछ भनेको तपाईँले मैले भनेको कुरो मान्नु भएन, ढिट गर्नुभयो। अनि परमेश्वरलाई प्रार्थना गर्दा परमेश्वर आफै उत्रेर बोल्नुभयो।
हजुर हजुर। अब म चाहिँ अब इन्डिपेन्डेन्ट सेवाकाई गर्ने, म मिसनमा पहिलादेखि थिएन, अनि म आफै मेहनत गरेर सेवाकाई गर्छु भन्ने मेरो थिएँ। अब अहङ्कार भनौँ या यो के भनौँ, मैले हजुर मैले लुगाको दोकान गरेँ, अनि 3 जग्गामा लुगाको दोकान गरेँ, अनि त्यसले भएन। फेरि आएर मैले एउटा अनलाइन सेवा अनलाइनको दोकान सुरु गरेँ, मोबाइल दोकान सुरु गरेँ। मोबाइल दोकान राम्रो चल्दै थियो, जस्तो सेवाकाई पास्टर सेवाकाई चल्दै थियो। अनि तपाईँ आउनुभयो, अनि तपाईँ अगमवक्ता भएर यो चाहिँ तपाईँको होइन भन्नुभयो। अनि त्यतिखेर मलाई के लागेको थियो भन्दाखेरि यो मेरो यसैले मेरो रोजीरोटी खाँदैछु, मेरो परिवारलाई चलाउँदैछु, नानीलाई म पढाउँदैछु, अनि गुरुबाले भन्दै हुनुहुन्छ अनि यो चाहिँ तपाईँको होइन भन्दै हुनुहुन्छ। अनि त्यतिखेर मलाई उहाँको तपाईँको कुरा पत्याएको थिएन। अनि प्रभुको हजुर हजुर प्रभुको अभिषेक त्यहाँ भारी थियो।
त्यहाँ अभिषेक पनि उत्रियो त, मै झन्डै लडेँ।
अनि तपाईँ प्रार्थना गरिसकेर गइसके पश्चात पनि मैले मनमा के सोचेँ भन्दा है त गुरुबा बोलिबस्छ, मलाई त अब आउने इन्कम छैन, मेरो मिसन पनि छैन, यही त यसै त गुजारे खान्छु भन्ने मेरो थियो।
हजुर।
तर जब एक दिन म फास्टिङ प्रार्थना थिएँ बेलुकाको समयमा, बुढाबुढी अलिकति यताउता नमिलेको जस्तो कुराकानी भयो। अनि कुराकानी भएपछि हामी दुईजनाले उसो भए आउँ फास्टिङ प्रार्थना गरौँ न, हामी फास्टिङ प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरे पश्चात प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि त्यो दोकान तेरो होइन भन्छ, त्यो दोकान तेरो होइन, त्यो पसल तिम्रो होइन, त्यो मोबाइल अनि मोबाइलको चार्जर, प्रिन्टर सबै बेचिदियो अर्कोलाई, हेर्नुहोस् है, सबै बेचिदियो, तपाईँको होइन भनेपछि।
यस। ल,
अनि मेरो चाहिँ त्यो दोकान 1 वर्षको एग्रिमेन्ट थियो,
त्यहाँ त ठुलो काम गर्नुभयो नि,
एक वर्षको एग्रिमेन्ट थियो। अनि 1 वर्ष पुगेको थियो। अनि मैले मेरो श्रीमतीलाई भने कन्फर्म पाउनुको लागि मैले श्रीमतीले चाहिँ के भन्छ भन्ने कुरा मैले श्रीमतीलाई भने, सल्लाह मागेँ।
सल्लाह।
मैले भने प्रभुले त मलाई दोकान नचलाउनु भन्दैछ, तिमी के भन्छौ भन्दाखेरि चाहिँ श्रीमतीले के भन्छ भन्दाखेरि मैले त पहिल्यै मन पराएको थिएन त भन्नुभयो। दोकान त मैले पहिला मन पराएको थिएँ, अब तपाईँले दोकान गर्नुभयो भने म त दोकानमा पनि बस्दिनँ, म मान्छे कस्टमरको झ्याउझ्याउ सुन्न सक्दिनँ भन्नुभएपछि मैले प्रभुलाई त्यतिखेर धन्यवाद दिएर भोलिपल्ट गएर दोकानको जुन ओनर छ मालिकसँग गएर मैले यसरी भने, दाजु मेरो प्रभुले चाहिँ यो दोकान तेरो होइन, स्टप गर्नु भनेको छ, त्यसले गर्दाखेरि आजदेखि दोकान बन्द गर्छु भनेको मालिकले केही भनेन।
हालेलुया।
एक वर्षको एग्रिमेन्टमा हामीले छोड्दाखेरि कि त हामीले फुल पैसा दिएर छोड्नुपर्छ, फुल पैसा छोड्नुपर्छ।
अनि
6 महिना मात्रै भयो, 6 महिना बाँकी छ एग्रिमेन्ट सकिनुको लागि। अनि मालिक त हो र भाइ तपाईँको प्रभुले बोलेकै हो भन्नुभयो। हजुर मेरो प्रभुले चाहिँ नखोल्नु भनेपछि अनि मैले भने तपाईँको प्रभुले बोलेको छ भन्दा ठिकै छ भाइ, नखोल्नु भनेपछि त्यही दिन मैले दोकानहरू निकालेँ। त्यही दिन दोकानहरू निकालेर अहिले तपाईँको 6-7 महिना 8 महिना रनिङ चल्दैछ। मैले दोकान पनि चलाउनु परेको छैन,
सेवकाई पनि बढिरहेको
सेवकाई त्योभन्दा बृहत रूपमा बढेको छ, खाना लाउन पुगेको छ।
खाना लाउन पनि पुगेको छ।
अब नानीलाई राम्रै स्कुलमा लगाएको छु, राम्रो स्कुलमा, अब इङ्ग्लिस मिडियम स्कुलमा पढ्दैछ। हामीले एसएलसी नेपालमा स्कुलमा नेपाली मिडियम पढेको, तर मेरो आफ्नो नानीलाई हामी एउटा परिवारको भएको कारणले गर्दा हाम्रो धेरै दुःख छ र पनि परमेश्वरले नै त्यो जुटाइराख्नु भएको छ। त्यो मतलब चाहिँ परमेश्वरको अभिषेक छ भने सबै कुरा थपिन्छ।
आमेन, आमेन।
खोज्नु पर्यो।
त्यही त, मोती छ 33।
ल, ल, ल। सरहरू, अब समय पनि सिद्धिन लाग्यो है, 2-3 मिनट मात्र बाँकी छ। आज धेरै बोलेर नै साध्य हुँदैन फेरि, होइन? अनि एकदम खुसी लाग्यो सरको यो गवाहीदेखि मैले परमेश्वरले कसरी हजुरहरूलाई चाहिँ बोलाउनु भएको रहेछ परमेश्वरको राज्यमा भनेर। र यसरी चाहिँ एउटा अगमवाणी सेवकाईमा परमेश्वरले हजुरहरूलाई डोर्याउनु भएको छ। अनि तपाईँहरूले भनेको तिन चारवटा कुरा मलाई एकदमै घत लाग्यो। तपाईँले भन्नुभयो कि अगमवक्ता भन्न लजाउनु हुँदैन भन्नुभयो। अनि अब आफू अगमवक्ता भएको चाहिँ सही हो कि होइन भनेर पत्ता लगाउन पनि त्यो एउटा कन्फर्मेसन कसरी खोजी गर्ने अथवा आफू अगमवक्ता हुँ भनेर बोलावट कसरी पत्ता लगाउने भन्ने कुरालाई पनि हजुरले आज खोल्नुभयो। त्यसको लागि एकदम धन्यवाद दिन्छौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। एकचोटि फेरि पनि हामी पटक पटक यसरी चाहिँ जम्मा भइरहनेछौँ, यो छलफल गरिरहनेछौँ बोलावट सम्बन्धी। यो विभिन्न यो तपाईँहरूको विरोध र अवरोध पनि भइरहन्छ। यदि हामीले भेटिहाल्यो भने केही न केही विरोध गर्ने मान्छेहरू अवश्य पनि निस्कन्छन्, तर त्यसको लागि तपाईँहरूले उत्तर दिन पनि तयार हुनुपर्छ है, त्यो कुरा याद गर्नुहोस्। यहाँ धेरैजना व्यक्तिहरू छन् जसले चाहिँ आत्माको कुरा गर्दैन, खालि बौद्धिकताको कुरा गर्ने, बुद्धिको कुरा गर्ने, अनि मान्छेलाई चाहिँ उल्लु बिल्लु बनाएर ब्याङ्क अकाउन्ट, ब्याङ्क ब्यालेन्स मात्र बढाउने काम पनि भएको छ अहिले है। बाइबल कलेज जाने, त्यसपछि विभिन्न प्रकारको यो सर्टिफिकेट ल्याउने, सर्टिफिकेटकै बलमा, ताकतमा सबै हुने गर्छ अहिले क्रिस्चियन जगतमा पनि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूबाट हजुरहरूको चाहिँ नकारात्मक कमेन्टहरू आउँदाखेरि, नकारात्मक इन्टरेक्सनहरू हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ अवश्य पनि उत्तर दिन तयार हुनुहोला, किनभने चर्च टिभीले हजुरहरूलाई सहयोग गर्नेछ। हस् त दर्शकवृन्द, तपाईँलाई धन्यवाद छ सुरुदेखि अन्त्यसम्म आजको यो बसाइलाई हेरिदिनु भएकोमा। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।